धार्मिक बहुसांस्कृतिक मुलुक नेपालमा कुनै न कुनै समय कुनै जात र सम्प्रदाय विशेषको पर्व परेको हुन्छ। यस्तै पर्वहरूको सेरोफेरोमा किराँत समुदायको महान पर्व साकेला अर्थात् उधौली सुरु भएको छ। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिनबाट सुरु हुने उधौली पर्व मानिस, जनावर तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइँ सर्ने समय भएको सङ्केत गर्न तथा अन्नबाली भित्र्याएको खुसियालीमा मनाउने गरिन्छ। साकेला वर्षमा दुई पटक मनाइन्छ। पहिलो पटक अन्नबाली लगाउने बेलामा वैशाख पूर्णिमादेखि मनाइन्छ भने दोस्रो अन्नबाली भित्राउने बेलामा मङ्सिरमा मनाइन्छ। वैशाख पूर्णिमामा मनाउने साकेलालाई उभौली र मङ्सिरमा मनाउने साकेलालाई उधौली भनिन्छ। उधौली पर्व रोगव्याधि नलागोस्, प्राकृतिक विपत्ति नपरोस् भन्ने कामनासहित पितृ तथा भूमिको पूजाआजा गरी मनाउने चलन छ। साकेला थानमा भूमिको पूजाआजा गरेपछि सेउली गाडेर हात र खुट्टाले साकेला भाका टिप्दै परम्परागत वेशभूषामा सजिएका युवा युवती, वृद्ध वृद्धा गोलो घेरामा ढोल र झ्याम्टा बजाउँदै नाच्ने गरिन्छ। साकेला पूर्वी नेपालको खोटाङ, भोजपुर, धनकुटा, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, सुनसरी, इलाम, पाँचथर, झापा, मोरङ लगायत किराँत समुदायको बसोबास रहेको ठाउँमा धुमधामका साथ मनाउने गरिन्छ। साकेला किराँत राई, लिम्बू, याख्या र सुनुवार समुदायको पनि मुख्य पर्व हो। यसै अवसरमा काठमाडौँको टुँडिखेलमा साकेला सिडी नाचको आयोजना गरिएको छ। यही विषयमा हाम्रा प्रतिनिधि ध्रुव जोशीले तयार पारेको भिडियो सामग्री यहाँ प्रस्तुत छ।